चरचरका धनी सद्गुरुदेव कबीर साहेबको सुन्दर कमल चरणमा बन्दगी अर्पण गर्दै आज सात्विक सत्सङ्गको अवसरमा यस पवित्र भूमिमा हामी सबै आत्मजनहरू उपस्थित भएको छौँ र सद्गुरुको महिमा, सद्गुरुको ज्ञान चर्चा हामी गर्न गइरहेको छौँ। सद्गुरु कबीर साहेबलाई बन्दगी चढाउँदै पूर्ण परमात्मा सद्गुरुदेवलाई कोटि कोटि बन्दगी, साथै आफ्नो गुरुलाई शिरमा लिएर र हामी सत्सङ्ग अब सुरु गर्न गइरहेको छौँ। सद्गुरु कबीर साहेबको अब आज चाहिँ हामी ज्ञान चर्चा हामी अब सुन्न गइरहेको छौँ भने कबीर बाणीबाट चाहिँ गर्न गइरहेको छौँ। प्रथमे बाणी शून्य चितलाई आदि अन्त की सुधि देहो बताई, प्रथमे आदि सम्राट हेतु सोई, दूसरा अंश हात नहीं कोई। आदि अंकुश सुर्ती जब किन, सात करी के गर्भ त्यही दिन, इच्छा सुर्ती दूसरे उपजाई, सातों करी में चित बिना बनाई। छिप रूप करी प्रकाश, सवती रूप इच्छा निवास, सात इच्छा त्यही ते उब्जायो, भिन्न भिन्न पर करी बनाई। सद्गुरु कबीर साहेबको बाणीमा चाहिँ भन्दैछ, प्रथमै बाणी अब सुने चित्तलाई, अब चित्तलाई है, अब हामीले चाहिँ चित्त जुन आफ्नो एउटा चैतन्य स्वरूप चाहिँ हाम्रो शरीरमा चाहिँ घटघटमा, सबैको घटघटमा बस्ने गर्छन्, जो आत्मरूपी चैतन्य रूप जो छन्, त उहाँको अब चाहिँ कसरी चाहिँ यस धराधारमा चाहिँ अब आउनु पर्यो, चार युग साथै तीन लोकको चाहिँ कसरी अब सृष्टि भयो भनेर चाहिँ अब धनी धर्मदास साहेबलाई चाहिँ सद्गुरु कबीर साहेबले चाहिँ भन्नुहुँदैछ। र अब धर्मदास साहेबले चाहिँ के भन्नुहुन्छ, यदि उत्पन्न चार सुर्तीको भिन्न भिन्न प्रकार, कहे कबीर धर्मदास हो आगे वंश पसार। अब धर्मदास साहेब वचनमा के भन्नुहुन्छ भने, साँचो सद्गुरु की बलिहारी धर्मदास विनती अनुसारी सद्गुरु कबीर साहेबले चाहिँ अब सद्गुरु कबीर साहेबलाई बिन्ती आग्रह गर्नुहुँदैछ। धन्य भाग्य मही मिले गोसाई, अपने कही मही लिने मुक्ति आई। अब ए म त अब धन्य भएँ, आज मैले त हजुरलाई अब पाएँ, एउटा सद्गुरु रूपी म चाहिँ मैले हजुरलाई पाएँ र अब चाहिँ मलाई अब म चाहिँ अब मुक्ति बन्ने परेँ भनेर चाहिँ धनी धर्मदास साहेबले यसरी भन्नुहुँदैछ है। चारी वेद अरू शास्त्र पुराण सबै में सुन्य प्रमाण, अभिगति गति कहूँ नै जानी, जो तुम कही आदिको बानी। अब भन्नुहुँदैछ चार वेद 18 पुराण शास्त्र पुराण सबैमा चाहिँ अब सुने मैले, अब उहाँ परमात्माको चाहिँ चर्चा गरिरहेको छ, वेद पुराणले पनि उहाँ परमात्माको चाहिँ अब चिन्तन गरिरहेको छ। अब उसलाई जान्न अब म आजसम्म म चाहिँ अब अलिकति भ्रममा थिएँ, मैले बुझ्नु सकेको थिएन, तर मैले आज हजुरलाई मैले पाएपछि चाहिँ मैले चाहिँ ऊ परमात्माको चाहिँ साक्षात्कार, ऊ परमात्माको चाहिँ दर्शन मैले पाएँ भनेर चाहिँ अब सद्गुरु कबीर साहेबलाई चाहिँ धनी धर्मदास साहेबले चाहिँ भन्नुहुँदैछ। तुम निज सद्गुरु सत्य हो, हम निज चिन्ह सोही, अचिन्त सृष्टिको भेद कहो अभिगत पछौ तही। अब भन्नु धनी धर्मदास साहेबले चाहिँ सद्गुरु कबीर साहेबलाई चाहिँ बिन्ती गर्नुहुँदैछ क्या। अब मैले चाहिँ आज हजुरलाई एउटा सद्गुरुको रूपमा पाएँ र सत्य नाम सत्य के हो भन्ने कुरो चाहिँ वस्तु चाहिँ आज मैले बुझेँ, मनन चिन्तन गर्नु सकेँ र आज मैले हजुरलाई पाएर चाहिँ नीच धाममा चाहिँ मैले चाहिँ अब चाहिँ जहाँ अब त्यसको चाहिँ भेद चाहिँ मैले पाएँ। अब यो सृष्टि कसरी भएको छ भनेर पनि यो सृष्टि कसरी बन्यो, अब यसको विषयमा मलाई चाहिँ अविगत पछुतो, अब मलाई चाहिँ यो सबै कुरो मलाई चाहिँ हजुरले भनिदिनुहोस् भनेर सद्गुरु कबीर साहेबलाई चाहिँ धनी धर्मदास साहेबले चाहिँ बिन्ती आग्रह गर्नुहुँदैछ। धर्मदास तुम बडे विवेकी, तुम्हारे घट में बगी बडा देखी, अचिन्त सृष्टि कहो पसारा, तेजे अण्ड तिन्न पायो सारा, बाराही पलङ्क अण्ड विस्तार, तुम्हें पाँच तत्व हे सारा, इनको बैठकी आसन दिन, अण्ड सिख पर लोक तिन्हे किन्हा, प्रेम सुर्ती तिन किन उपचार, तिने ते भयो अक्षर विस्तार। अक्षर सुरत तब महिम आए, ताते अंश चार निर्माए भनेर चाहिँ अब यसरी सदुर कबीर साहेबलाई चाहिँ अब धनी धर्मदास साहेबले चाहिँ यसरी भन्नुहुन्छ। र धनी धर्मदास साहेबलाई चाहिँ अब धर्मदास तुम बडे विवेकी भने सदुर कबीर साहेबले चाहिँ फेरि धनी धर्मदासलाई भन्छ, तिमी बडो विवेकी छौ, तिमीले आज यो चिन्तन मनन गर्नु पायो र तिमीले मलाई प्रश्न गर्यौ यो सृष्टि कसरी भयो, हैन। अब जो अनादिकालमा चाहिँ त्यो चाहिँ अब यस्तो थियो एउटा अन्डा, त्यो चाहिँ अन्डा तिन्ह पायो सारा, बराई पलङ्ग अन्डा विस्तार। अब त्यो अन्डा भने सृष्टिकालीनमा 18 पुराणमा पनि वृत्तान्त यसरी चाहिँ भनेको छ। एउटा अन्डाको चाहिँ हेर अन्डा फुटेर चाहिँ अब त्यो पिण्डा बन्यो, होइन। अब ती भन्ने कुरो यो चाहिँ अब आउँछ क्या वेद पुराणमा पनि यो एउटा अनादि एउटा सृष्टिकालमा त्यो भएको छ भनेर चाहिँ यसरी भनेको छ। अब यो कुरोको चाहिँ विस्तारसँग चाहिँ सदुर कबीर साहेबले चाहिँ त्यो चार, अब जो 5 नाम, 5 अमी, 5 तत्व कसरी बन्यो भन्नेमा चाहिँ उहाँ सदुर कबीर साहेबले चाहिँ धनी धर्मदास साहेबलाई चाहिँ भन्नुहुँदैछ अरे क्या। चारी अंश भयो चारी प्रकार, चौबित दीप 24 पसार, प्रथम अंश पर माया भयो भनेर भन्नुहुँदैछ। अब त्यो जो अन्डा, त्यो अन्डा थियो, त्यो अन्डा अब अन्डा फुटेर अब त्यसरी त्यो त्यहाँबाट चाहिँ अब सृष्टि भयो भनेको छ नि त, होइन। अब कसलाई चाहिँ काल निरञ्जन भन्छन्। अब त्यसबाट फेरि चारी अंश भयो, चारी प्रकार, चौबित दीप चौविध पसार, प्रथम अंश पर माया भयो। त्यसपछि अब के बन्यो? माया, माया प्राकृतिक माया कुरोको चाहिँ उत्पत्ति भयो अरे, होइन। सो पृथ्वी तत्त्वको बीच निर्भयो। अब त्यो माया तत्त्व अब अहिले चाहिँ आएर कहाँ समायो? अब तीन लोकको जुन अब हामी पृथ्वी तत्त्वमा आएर समायो। अब त्यो माया भन्ने कुरो जुन प्राकृतिक भन्छ उसलाई अब आदि शक्ति पनि भनिन्छ नि त, होइन। जो भएर संसारलाई अहिले के भनेर हामी पुकार गर्छौँ? प्राकृतिक देवी भन्छ नि त, होइन। त अब यो सबै सृष्टि जति जीव चाहिँ पैदा हुने, जो जीव पैदा हुन्छ, जो जीव छ यहाँ जडदेखि लिएर हरेक कुरो सबै कुरो चाहिँ अब यो तत्त्वहरूबाट बनेको, बीजबाट बन्ने कुरो जति छन् यी सबै कुरो अब यो प्राकृतिकको चाहिँ अब त्यो द्वारा मात्रै चाहिँ कुरो बन्छ भनेर चाहिँ अब प्राकृतिकमा चाहिँ आएर चाहिँ त्यो चिज आएर चाहिँ प्राकृतिकमा समायो भनेको छ है। अब दोस्रोको कुरुम भयो अवतार। अब फेरि अब दोस्रोमा कसको अवतार भयो? कुरुम। कुरुम भनेको थाहा छ नि, अब अनादिकालदेखि नै कछुवा भन्छ नि त, होइन, भन्छ। तर ऊ चाहिँ सदुर कबीर साहेबको जुन ज्ञान अनुसार चाहिँ सबै कुरो अब यो जति चन्द्र सूर्यहरू जति छ यो सबै कुरुमको पेटमा थियो भनेर भनेको छ क्या। जब काल निरञ्जनले चाहिँ कुरुमलाई चाहिँ अब यसरी कुरुम चाहिँ एउटा भण्डारीको स्वरूपमा मानेको छ। भण्डारी भनेको चाहिँ उसकोमा सबै कुरो भएको, जो चाहिँ अब उसको पेटमा चाहिँ चन्द्र सूर्य जति पनि छ नि, यो 3 लोक 14 भवन 21 ब्रह्माण्डको जति पनि यो ताराहरू जति छ त्यो यो कुरुमको चाहिँ पेटमा थियो अरे क्या। जब काल निरञ्जनले चाहिँ भण्डारीलाई चाहिँ अब उसलाई चाहिँ प्रेमपूर्वक जब काल निरञ्जनले चाहिँ अब कति हजार तप गरेर चाहिँ त्यो शक्ति माग्छ क्या। अब यो संसारको लागि सृष्टिमा हुँदाखेरि अब यो संसार त प्राकृतिक तीन लोक 14 भवन 21 ब्रह्माण्ड चाहिँ अलिअलि उसकोले चाहिँ अब हजारौँ हजारौँ युगसम्म उसले तप गर्दा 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 चाहिँ यसरी सत्पुरुषद्वारा चाहिँ प्राप्ति गरेको हो नि त, त्यो गरेको छ। तर अब तपाईँ हाम्रोमा के हुन्छ भने अब सबै कुरो अब यो संसारमा प्राकृतिकमा अब जीवमा त्यो कुरो चल्नुको लागि तपाईँ त्यति बेला अन्धकारै अन्धकार थियो अरे क्या पृथ्वी लोक। अब यो लोक आयो, तीन लोकहरू सबै अन्धकार थियो। किन थियो? सबै चन्द्र सूर्यहरू सबै कुरुमको पेटमा चाहिँ थियो। अब उसलाई चाहिँ त्यो माग गर्नुको लागि चाहिँ अब कालीनजनले त्यो यो सृष्टि चलाउनुको लागि चाहिँ अब गयो। अब सत्पुरुषले चाहिँ आदेश दिएको थियो, तिमीले चाहिँ उसलाई प्रेमपूर्वक चाहिँ माग गर्नु, माग्नु होइन, त्यो तिम्रो ऊ पनि एउटा तिम्रै दाजुभाइ नै हो, तिम्रो दाजु हो, तिमीले प्रेमपूर्वक चाहिँ माग गर्नु र चाहिँ अब होइन चाहिँ लिएर चाहिँ सृष्टिमा अब आएर सृष्टिमा चाहिँ तिमीले चाहिँ अब उसलाई त्यो सामानहरू चाहिँ उसकोमा छ, भनेर चाहिँ यसो माग गर्नु लाउँदाखेरि चाहिँ अब गयो। जाँदाखेरि अब काल निरञ्जन अभिमानी, अलिकति अहङ्कारी, अब त्यो भइसकेको थियो क्या उसकोमा। त्यो उसको त्यो सृष्टि हुँदाखेरि नै 16 सुत उसमा चाहिँ काल निरञ्जन पनि आउँछ नि त, बुझ्नुभयो? अनि त्यसमा चाहिँ एउटा अंश ऊ पनि हो। अनि त्यसरी माग जाँदा चाहिँ उसले चाहिँ अब उसलाई चाहिँ धम्काएर उसलाई चाहिँ अलिकति आदेशमा आएर उसलाई चाहिँ माग्यो। माग्दाखेरि उसले दिएनन्। अब प्रेमपूर्वक भनेको थियो नि त्यो कुरो पाउँथ्यो, तर दिएनन्। त्यस नदिँदा चाहिँ कालले चाहिँ अब वज्र प्रहार गर्दाखेरि चाहिँ भण्डारीको पेट फुटेर चाहिँ अब त्यो चाहिँ सबै तारा चन्द्र सूर्य सबै चाहिँ अब बाहिर निक्लेको भनेर चाहिँ अब यो एउटा सद्गुरु वाणी अनुसार कबीर सागरमा चाहिँ यसरी उल्लेख गरेको छ। अब यो कुरालाई हामीले चाहिँ यो तरिकाले लिनु पर्यो, जसमा चाहिँ एउटा त्यो अहिले हामी हेर्दा अब एउटा संसार चाहिँ गोलो देख्छौँ, तर संसार पनि एउटा कति अब बाहिरबाट हेर्दा त अब एउटा माथि गएर हेर्दा त एउटा नौ ग्रहहरू देख्छौँ। अब नौ ग्रह त एउटा कति कसरी अडेको छ, कुन शक्तिले अडेको छ, त्यो त छ नि त। एउटा सृष्टि हुँदाखेरि लिएर आएर त्यो त एउटा हामीमा चाहिँ कस्तो छ, हामीले चाहिँ अब के छ भन्दाखेरि आजको दिनमा आएर हामीले चाहिँ एउटा त्यो साइन्टिफिकली त्यो कुरोलाई हामीले हेर्छौँ, तर आध्यात्मिक क्षेत्रले चाहिँ पहिला नै त्यो कुरो चाहिँ पत्ता लगाइसकेको छ। त्यही भएर शास्त्रमा उल्लेख गरेको छ त्यो कुरोहरू, होइन? अब त्यो कुरोलाई हामीले आजको दिनमा आएर त्यो कथा जस्तो गरेर चाहिँ हामीले त्यो होइन त्यो त्यसरी चाहिँ हामी अब लिन्छौँ त्यो कुरोलाई। त त्यसै गरी सद्गुरु कबीर साहेबले चाहिँ यसरी चाहिँ अब सृष्टिको विषयमा चाहिँ अब 16मा के भनेको छ भने सृष्टि भण्डार कुरुमको भाइ, 16 मत हात 64 पाए, चले निरञ्जन कुर्म लखी आए, पुरुष ध्याते कर्म जगाए, उत्पत्ति हमको मागो देऊ, नदेऊ तो मारेके ल्याऊ भनेर भन्दैछ त। अब कुरुमलाई चाहिँ के गरेर भन्दैछ, उत्पत्ति यो जति सृष्टिको भण्डार कुरुम भाइ, के हो अघि मैले भने नि यहाँ पनि त्यसो उल्लेख छ, सृष्टि भण्डार कुरुम भाइ, ए सृष्टिको सबै भण्डार, सृष्टिको सबै सृष्टिमा हुने कुरो चाहिँ तिम्रोमा छ भनेर चाहिँ 16 माथ हात 64 पाई चले निरञ्जन कुरुम लगी आए। अब कुरुम चाहिँ निरञ्जन कुरुमकोमा आयो र आएर पुरुष ध्याते कर्म कुरुम जगाए, उत्पत्ति हमको मागो देऊ। मलाई चाहिँ अब सत्पुरुषले चाहिँ पठाएको, तिम्रोमा सृष्टिको सबै कुरो छ, त्यो चाहिँ मलाई दिनु भनेको छ भने चाहिँ अब काल निरञ्जनले चाहिँ मलाई दे भनेर चाहिँ यसरी चाहिँ भन्यो। नदेऊ तो मार्के ल्याऊ भन्छ, यदि त तिमीले मलाई दिएन भने म तिमीलाई मारिके ल्याऊ भनेको अब तिमीलाई मारेर भने म लिन्छु भनेर चाहिँ यसरी धम्कायो। अहिले मैले कथा भनेको थिएँ त्यसमै मेल खायो कि खाएन, होइन? त तबै कुरो आफ्नै मन मानी यतो काल भयो अभिमानी। अब काल त अभिमानी भयो, कुरुमले त अब त्यो कुरो गर्दा अभिमानीको साथ ऊ बोल्यो नि त, मलाई दिएको छ अब त्यो हक अधिकार, 3 लोक 14 भुवन 21 ब्रह्माण्डको सृष्टिको चाहिँ अधिकारी म हुँ, अब मलाई सत्पुरुषले चाहिँ मलाई सुम्पेको छ, अब तिमीले मलाई दिनुपर्छ भनेर चाहिँ यसरी चाहिँ कुरुमलाई चाहिँ भन्यो। तर ऊ अभिमानमा आएर भन्यो। तर अब सत्पुरुषले के भनेको थियो, अब सम्राट पुरुष जो उसलाई चाहिँ एउटा एकदम के अरे प्रेमपूर्वक माग्नु भनेको थियो, होइन? त्योभन्दा अगाडि अब अलिकति अब जाउँ हामी। त्योभन्दा अगाडि के छ भन्दाखेरि अन्डा इष्टिमे देखो भाइ, व्याकुल भयो किन निर्मही, सम्राट छाप अन्डा शिर दिन, अक्षर छापदेखि ल्याउ लिन, सोही अन्डा जलमे बिराना। अब त्यो अन्डा भन्ने कुरो चाहिँ जुन माथि छ जल छ, त्यो जलमा चाहिँ अन्डा चाहिँ अब दर्द दर्द गरेर त्यहाँनिर चाहिँ अन्डामा चाहिँ अन्डा चाहिँ अब कसरी चाहिँ निक्ल्यो हेर्नु चाहिँ अब यहाँ भन्दैछ त। यहाँ तिनको सब जगकर्ता अब जिनको वेद अब के भन्छ, सोही अन्डा जलमे बिराना, त्यो अन्डा चाहिँ जलमा थियो, जलमाथि जलमुनि थियो, होइन? जिनको वेद नारायण माना। अब त्यो अन्डालाई अब आज दिनमा मान्छेले के त्यसलाई चाहिँ के मान्यो, नारायणको अवतार मान्यो, विष्णु अवतार मान्यो अरे क्या, होइन? अब यो चाहिँ वेदमा भन्छ, जिनको चाहिँ अब जसलाई चाहिँ वेदले चाहिँ नारायण मान्छ अरे क्या, त्यहाँबाट अवतरित भयो। तबै ज्योति निरञ्जन भयो, तब त्यहाँबाट चाहिँ ज्योति निरञ्जन भयो भनेर चाहिँ यसो भन्नु। तिनको जब जगकर्ता कहौँ, अब उहाँलाई चाहिँ जगको कर्ता, संसारको सृष्टिकर्ता भनेर चाहिँ वेदले मान्नु थाल्यो अरे। हेर्नु है, मान कहौँ। अक्षर सुर्ती सम्राट की बानी, तही गुण खेल भयो उत्पनी, निरञ्जन नाम अक्षर ठहराए, अचिन्त भेद नहीं पाओ भाइ। अब भनेर यसरी भनिरहेको छ। हेर्नुहोस् है, यो आउँछ। त्यही भएर चाहिँ अब हामी फेरि तल आउँ। अब तल आएर कहाँ छ, अघि अब को पुग्यो, काल निरञ्जन पुग्यो कुरुमकोमा। अब उसलाई कुरुमलाई त्यो कुरो माग गर्दाखेरि चाहिँ हम मागे कुछ दबो न देऊ न भाइ, जाउँ पुरुष लगी बेगी सिधाई, कल कुर्मते युद्ध निर्भयो। अब त्यतिमा त्यसो न, म अब त्यसरी म त्यो अभिमानको साथमा आएर धम्काएर त्यसरी माग्दाखेरि चाहिँ कुर्मले म दिन्न भनिदियो। अनि दुईजनाकोमा चाहिँ दाजुभाइमा चाहिँ लडाइँ भयो अरे क्या। त लडाइँ हुँदाखेरि छिन माथा तिन पुनः लायो, लेकर माथि सुनमय आव, काल सुर्ती घट मोह समावा, तिनो माथि भक्ति न लिन, तब से अक्षर पुरुष डर किन, मन में अभिमान समाई, तब कर जोरी के सेवालाई, 16 चौकर तब चलाई, तब लगी निरञ्जन सेवालाई, अक्षर पुरुषको किन विचारा, तिनको सम्राट वचन उच्चारा, वेदै बानी तब अक्षर पाई, सो विनीति किन भाइ। अब यहाँनिर भन्नुहुन्छ ताको बहुत सिकान दिन, अष्टाङ्गी तिन कन्या किन, पुत्री निरञ्जन लगी सिधाई, तामको सम्राट सदसाई, तब कन्या निरञ्जन लगी आई, का पाउ पर सेवा लाई। अब त्यसरी चाहिँ कुरुम र निरञ्जनको चाहिँ लडाइँ भिरान्त भयो। अब त्यसरी हुँदा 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 अन्तिममा काल, के अरे काललाई चाहिँ कल भन्थ्यो अब होइन, उसले चाहिँ वज्रपार गरेर चाहिँ यसरी भण्डारीको चाहिँ पेट फोरेर चाहिँ अब सबै कुरो चाहिँ उसले चाहिँ यसरी लिएको हो, चन्द्र सूर्य सबै कुरो भनेर चाहिँ यसरी चाहिँ कबीर बाणीमा चाहिँ बोध सागर कबीर बाणीमा चाहिँ भनिएको छ। अब यसलाई चाहिँ मैले चाहिँ अलिकति छोटकरीमा हजुरहरूलाई चाहिँ भनेको अलिक बुझ्ने सजिलो प्रकारले है। त त्यसै गरी अब अझै अब कन्या जो अब आदि शक्ति छ, प्राकृतिक देवी, अब उहाँको सृष्टि कसरी भयो, कसको अंश हो भनेर यसरी अब वृत्तान्त यसरी भनेको छ। त्यो म हजुरहरूलाई बिस्तारै भन्दै जानेछु। तर हामीले बुझ्नुपर्ने चाहिँ अब के छ, हामी अब त्यसलाई सर्ट समरी गरेर बुझौँ। यो कुरा सबै वृत्तान्त रूपमा हामी जान सक्दैनौँ, तर समरी गरेर बुझ्दाखेरि चाहिँ म तपाईँहरूलाई हल्का कसरी बुझाइदिन्छु भन्दाखेरि, पहिलो जो सृष्टि हुँदाखेरि, अब सृष्टि हुँदाखेरि चाहिँ कस्तो छ, अनादि उयसमा चाहिँ अब हेर्नुहोस्, अनादि उयसमा चाहिँ अब कस्तो थियो, अनादिकालमा चाहिँ जो चाहिँ विधायी स्वरूपमा सत्पुरुष हुनुहुन्थ्यो। विधायी स्वरूप भने त्यति बेला न चन्द्र सूर्य ग्रहण यो कुनै पनि केही पनि थिएन, शून्य थियो, केही थिएन, छैन, बनेको छैन, यो सृष्टि केही भएको छैन। त उहाँ चाहिँ विधायी स्वरूपमा हुन्थ्यो अरे। सत्पुरुष चाहिँ पूर्ण ब्रह्मा चाहिँ विधा स्वरूपमा हुन्थ्यो, विधायी स्वरूपमा हुन्थ्यो। जब त्यो विधायीसम्म जब चाहिँ नाम जो भने चाहिँ अजाप जाप जाप जो छ विधायी स्वरूपमा हामीमा छ भने विधायी भनेको चाहिँ शरीर बिनाको, there is no any आकार, विधायी स्वरूपमा चाहिँ हुनुहुन्थ्यो अरे कि अदृश्य भएर बस्नुभएको थियो अरे है। अब त्यसरी बसेर भन्छ उहाँ चाहिँ अब स्वरूपमा आउनु उहाँलाई चाहिँ इच्छा भएछ अरे अब सृष्टि गर्ने। त सृष्टि गर्दाखेरि हो त्यसरी उहाँले पहिलो त्यहाँदेखि उहाँ आउनुभयो, त्यो विधायी स्वरूप चाहिँ उहाँ स्वरूपमा आउनुभयो। त अनि स्वरूप आफ्नो स्वरूपद्वारा चाहिँ उहाँले चाहिँ आफ्नै आकारमा चाहिँ उहाँले 16 सुतको सृष्टि गर्नुभयो। पहिला पहिला उहाँ आएर सतलोकमा आउनुभयो अरे, सतलोक सृष्टि गर्नुभयो। त सतलोक सृष्टि गरेपछि उहाँले अब सृष्टि गर्नुभयो। त 16 सुत सृष्टि भएपछि त्यहाँदेखि चाहिँ अब स्टेप स्टेप गरेर आएर काल सबै कुरो यो अब पञ्च जोलाई चाहिँ अब पाँच अब कच्चा, त्यसलाई चाहिँ आजको आएर चाहिँ हामी कच्चा हुन्छ, तर त्यो कच्चा कुरो चाहिँ तत्त्व चाहिँ पहिला पक्का थियो अरे। जब त्यो सतलोकबाट यहाँ आएपछि चाहिँ यो कुरो चाहिँ कच्चा भयो अरे क्या। कच्चा भनेको चाहिँ अब जति आयु यो जति पनि अहिले पाँच अमी भन्छ, त्यो पाँच शब्द छ क्या, जो त्यो कुन शब्दले चाहिँ बनेको छ, त्यो जुन वायुमा चाहिँ कुन शब्द छ त्यो चाहिँ वायु बन्यो, अग्निमा कुन शब्द छ जब आगो बन्यो, त्यो शक्ति छ नि त। जलमा कुन शब्द छ त्यो जसले चाहिँ जल बनेको छ। त त्यो कुरो चाहिँ सबै माथिबाट नै सृष्टि हुँदै हुँदै यसरी चाहिँ स्टेप स्टेप भएर आएको छ। यसलाई यो चर्चामा फेरि म कुनै अरू दिन गरौँला, तर आज हजुरलाई चाहिँ म यसरी अलिकति सोटकरीमा यसरी भनेको। जब आज हामी आएर पहिला चाहिँ पक्का थियो, जब बने पक्का, अब भए कच्चा, अब पाँच तत्त्व चाहिँ अब कच्चा भएर क्या, अब यो जन्म मृत्यु भन्ने होइन, यो कुरो तत्त्व बन्यो नि त। जति तत्त्व अब तत्त्व चाहिँ नितत्व है भनेको जो चाहिँ माथिको त्यो पाँच छ, पाँच तत्त्व पाँच नाम छ, तर ऊ नितत्व छ अरे।
ऊ तत्त्व छैन, ऊ नितत्व छ। त त्यो नितत्वबाट चाहिँ तत्त्व बन्यो नि त भनेर श्री सद्गुरुको सुन्दर कमल चरणमा साहेब बन्दगी साहेब।